विदेशमा पढेको नेपाली विद्यार्थीहरू त किन यत्रो टेन्सन हुन्छ, एउटा जानकारी दिन चाहन्छु। अब मेरो विचारमा नेपालबाट तपाईँ छोराछोरीहरू पढ्नको लागि चाहिँ विदेशतिर पठाउनुहुन्छ, नत्र अस्ट्रेलिया, क्यानाडा, युरोपतिर कता कतातिर पठाउनुहुन्छ। पढ्नको लागि आउँछन्, पढ्नको लागि भिजा पाउँछन्, अनि त्यसपछि पैसा कमाउनुहुन्छ होला, तपाईँको आशा चाहिँ हुन्छ होला, तर पैसा कमाउनुको लागि चाहिँ आएको छैन, पैसा कमाउनको लागि चाहिँ भिजा पनि पाएको छैन। पैसा कमाउन चाहिँ सरकारले दिँदैन, काम गर्न सरकारले दिँदैन, काम गर्ने त अनि यति यति घन्टा मात्रै अलिकति हाँस्नुको लागि मात्रै काम गर्न दिन्छ होइन, 1, 2, 3 घन्टा दिनमा। त्यसरी गर्दा चाहिँ तपाईँ चाहिँ आफ्नो छोराछोरीको जिन्दगीतिर पठाएर अनि फेरि पैसा माग्ने चाहिँ नगर्नु होला, उनीहरूको जिन्दगी पुरै बिगार्छ, सुइसाइड गर्न पनि सक्छन् होइन, डिप्रेसनमा पनि जान सक्छन्, किनभने उनीहरूको एकदम टेन्सन हुन्छ। त्यसरी पढ्ने पनि अनि पैसा कमाउने पनि दुईटा कुरा एकैचोटिमा गर्न सकिँदैन। सरकारले थाहा पाएपछि काम गर्दा धेरै काम गर्छन्, धेरै पैसा कमाउँछन् थाहा पाएपछि अनि फेरि आफ्नो देशतिर यहाँ तपाईँको छोराछोरी पठाएपछि विदेशतिर पढ्नको लागि चाहिँ इन्करेजमेन्ट दिनुहोस्, अनि पैसा चाहिँ पछि पछि पढिसकेपछि काम गर्न थालेपछि त्यतिखेर चाहिँ पैसा आउँछ होइन। अब अलि 5 वर्ष जति लाग्न सक्छ।